प्रदेश सरकारको आर्थिक वर्ष 2075-76 को बजेटको शीर्षकहरूमा त्रुटि भेटिएको हो। योजना छनौटमा मनोमानी गरेको प्रतिपक्षी सांसदहरूबाट आलोचना भइरहेका बेला रातो किताबमा भएको बजेट शीर्षकमा त्रुटि पाइएको छ। प्रदेश नम्बर 7 मा नभएका जिल्ला र योजना रातो किताबमा राखिएको भन्दै प्रदेशसभा सदस्यहरूले त्यसको आलोचना गरेका छन्। प्रतिपक्षी दलकी सांसद कुमारी नन्दा बम।
यो रातो किताबमा पृष्ठ नम्बर 91 मा भेरी नदी नियन्त्रण डोल्पा भनेर बजेट छुट्याएको छ। यस्तै गरी सालदाङ राल्पा नदी रोल्पा नदी नियन्त्रण भनेर पनि बजेट छुट्याएको छ। प्रदेश नम्बर 7बाट प्रदेश नम्बर 6 को जिल्लाहरूमा पनि बजेट छुट्याइने काम गरेको छ। यो सरासर गलत हो। यस्तै थुप्रै त्रुटिहरू छन्। यसकारण यो त्रुटिलाई चाहिँ त प्रदेश सरकारले सच्याउनु पर्दछ।
रातो किताबको पृष्ठ नम्बर 91 मा डोल्पा जिल्लाका योजनाहरू राखिएको पाइएको छ। सो पृष्ठमा मजला नदी नियन्त्रण कार्यक्रम अन्तर्गतको 4 लाख रुपियाँ, भेरी नदी नियन्त्रण डोल्पा र सालदाङ रापा नदी नियन्त्रण डोल्पा शीर्षक राखिएको छ। प्रदेश सरकारको आधिकारिक रातो किताबमा यस्तो त्रुटि हुनु ठूलो लापरवाही रहेको सांसदहरूले बताएका छन्। नेपाली कंग्रेसका सांसद कर्णबहादुर मल्ल।
बजेटको हो 25 अरब यसमा पो फरक हुनु भयो। ती जल्ला त के राखेको छ, डोल्पाको राखेको छ त्यहाँ, हेर्ने हो, डोल्पाको सिँचाइ तटबन्ध गरिँदैछ भनेर राखेको छ। अब के चेन्ज गर्ने? तिनवटा प्रोजेक्ट त डोल्पाका छ, त्यो हेर्नु न, 91 पेजमा, 91 पेजमा रातो चेन्ज त गर्नु मिलिहाल्छ नि।
त्यो रातो किताब कि अर्को रातो किताब?
चेन्ज गर्ने कस्तो भने पैसा रकम पो ढक्कै घटाउनु भएन, त्यही भित्रका त।
डोल्पा कहाँ आयो त? डोल्पा कसरी आयो त्यहाँ?
रातो किताबको त्रुटिका बारेमा जानकारी नभएको मन्त्रालयले जनाएको छ। मन्त्रालयका कर्मचारी एक अर्कालाई आरोप लगाएर पन्चिरहेका छन्। योजना शाखा प्रमुखले सचिवलाई देखाउने, सचिवले सहसचिवलाई यो विषयमा जानकारी हुने भन्दै पन्चिरहेका छन्। आर्थिक मामिला तथा योजना मन्त्रालयका सचिव शङ्कर कृष्ण श्रेष्ठ।
डोल्पा भन्ने त त्यस्तो नहुनु पर्ने हो। यसो गरौँ न, एकचोटि त्यहाँ हाम्रो नवराज अर्याल भन्छ है, एकचोटि उहाँलाई कन्ट्याक्ट गर्नु त।
आर्थिक मामिला तथा योजना मन्त्रालयले यो गल्ती प्रदेश सरकारको नभएर संघीय सरकारको भएको दावी गरेको छ। प्रदेश सरकारले बजेट शीर्षकमा भएको त्रुटि स्वीकार गरेको छैन। आन्तरिक मामिला तथा योजना मन्त्रालयका सहसचिव नवराज अर्याल।
ए त्यो त सच्याउन मिल्छ। ए त्यो सशर्त अनुदानको, सशर्त अनुदान होला, सशर्त अनुदानलाई त्यसलाई सम्बन्धित उसमा फिर्ता पठाउन सकिन्छ।
मस्यौदा नदी त्यो कुन कार्यक्रम हो, कसरी थाहा पाउनु सक्छ तपाईँहरू? अब कुन ठाउँको लागि हो त्यसो
सशर्त अनुदानको त्यहाँ रकम पनि होला नि, त्यो अब अर्थ मन्त्रालयमा पठाएर उसले चेन्ज गरिदिन्छ।
कहाँबाट समस्या भयो सर? यो तपाईँहरूबाट भयो कि कसरी भयो?
यो माथिबाट आउँदाखेरि त्यस्तै भएको।
प्रदेशको समृद्धिका लागि भन्दै प्रदेश सरकारले ल्याएको बजेटमा त्रुटि हुनुले सरकारको लापरवाही भएको पुष्टि हुन्छ। बजेट संसदमा छलफलका क्रममा रहेकाले यस्ता गल्तीहरूलाई प्रदेश सरकारले सच्याउनु पर्छ।